गाउँमा चाडबाड आउनुको महत्त्व छुट्टै छ, त्यसमध्ये पनि दशैं। विभिन्न कारणले घर बाहिरै अर्थात् घरभन्दा टाढा रहेका परिवारजनहरू एकै ठाउँमा भेला हुने समय, एउटै भान्सामा बसेर मिठो मसिनो खाने समय।
खेल्नु बसिहाल्नु भयो।
हाम्रो गाउँमा हामी दशैंमा टीका नलाउने समूहमा पर्छौँ। टीका नलगाए पनि दशैंका अन्य सम्पूर्ण रमाइलोपनमा सहभागी त हुनै पर्यो। यसपालि हामी घरमा सुँगुर काट्दैछौँ।
भर्खर उठियो, उठेपछि सुँगुर काट्ने कार्यक्रम हुँदैछ। त्यस कारणले सुँगुरलाई काटेपछि यस्तो केराको पात आवश्यक पर्छ। अनि ओछ्याउनुको लागि यो चाहिँ स्वास्थ्यको लागि राम्रो, त्यही भएर म केरा घारीमा केराको पात काट्नलाई आइयो। अब यति भए पुग्छ है, पुग्छ।
खै कसो कसो भयो अनि बिस्तारै बिस्तारै जाने।
सकिसक्यो नि त त्यहाँ पनि। ल ल यो काइला पानी अलिक एकै ठाउँमा ख्वात्तै बनाउँछस् त पनि ढङ्गको चाहिँ होइन, के चलाउनु
त्यही त
अनि ढुङ्गाको भएदेखि धुलो त अनि पल्टाउन भइहाल्थ्यो नि।
पनि धन्ना। जे होस् भाइहरूले बुवाहरू चाहिँ गतिले ल्याएर मात्रै होइन नि तिमीहरू मलाई दुःख पाउने हो।
त्यही भएर सब्जीमा बिहे गरेर चाहिँ राम्रो भएको।
हो
धुन्ना है, धुन्ना धुन्ना।
सकिन भन्नु।
गाउँ आएको भाइब्स चाहिँ त्यसै त्यसै आइहाल्छ। गोठ छ, गोठमा, हाम्रो गोठमा भैँसी, उहाँले दुध दिनुहुन्छ, भैँसीको बच्चा, बाख्रा, खसी, गोरु, कुखुरा सबै यहीँ हुनुहुन्छ। मैले यहाँदेखि केराको पात काटेर लानेवाला छु। अब यस्तो यो भटमास पाकेको देखेपछि चाहिँ दसैँ आएको, तिहार आएको भाइब्स चाहिँ आइहाल्छ कि। यो भटमास पाकेको ठाउँको भाइब्स पनि छुट्टै हुन्छ। हुनु चाहिँ सुँगुरको यत्रो ठुलो दिल छ भन्छ।
हो के
खुकुरी लाग्ने छुस बनाउनु पर्यो, धारिलो बनाउनु पर्यो।
हजुर लाग्ने। अब यो चाहिँ एक नम्बर भयो।
अब कहाँ एकैचोटि फट्टै निकालेको।
हाँस्नु है त,
यो त यो हुन्छ र यो
गरौँ न पर, मेरो चार्जर त्यो झोलामा। ओहो, घर झगडा पऱ्यो हो, घर झगडा पऱ्यो हो।
पल निकालेर पो चित्रामा नभए यता हो त परेन।
त्यो भगेरीमा त्यस्तै छ कि अलिक बनायो?
लगभग ठिक भयो, अलिकति।
3 वर्ष जति भयो होला हौ।
ए भर्खरै रहेछ।
3 वर्ष भयो होला।
ए भर्खरै रहेछ। ए लु, मासु जोख्ने सिस्टम हो नि त यो चाहिँ गाउँघर तरिका।
धेर भइसक्यो, थोर भइसक्यो काका। ल अलिअलि मिल्छ, झ्याम झ्याम हान्नु न। ल भयो, अब अर्कोमा अलिक बेसी लाउने। यसलाई यो उठाउन हौ यो।
त्यो अलिक कान्छा बस त्यो मौरीले।
मुखै पऱ्यो।
अलिक कडा भइसक्यो। पर्खिँदा त बिरामी हुनुहुन्न रहेछ त।
अस्ति बिरामी हुनुभएको अरे।
पातिसक्यो।
यस्तो एउटा दिन लागेर अर्को लिनु म फेर्नु हौ म।
होइन, म सम्झिन्छु त्यति बेला दुःखमा त म सानै दुःखमा हुर्केको मान्छे हो नि त, सबैलाई थाहा छ नि त, तपाईँहरूलाई त उहाँलाई बढी थाहा छैन होला, तपाईँहरू हामी त म त भोकले चाहिँ भोकै भोकै हुर्केको मान्छे, तर उमेरमा खै कसो कसो भयो, अनि बिस्तारै बिस्तारै जानुपर्छ, हुँदै जान्छ, खेलाउँदै। त्यो पनि कथा के ए हाम्रो त्यो 3 पटक चाहिँ वाकीसकी खन्नुहुन्थ्यो, घरमा चाहिँ बारेको थियो नि, तपाईँलाई थाहा छ। वर्षमा 3 पटक होइन, हामी दुई दुईवटा खाएर चाहिँ स्कुल जान्थ्यौँ।
अनि
के भन्नु अब अहिलेको त कसरी पत्याउँछ? पत्याउँदैन।
त्यो गाह्रो हुन्छ नि त।
कथा भयो।
कथा पनि दन्त्य कथा चाहिँ भयो कि।
अबकोहरू अल्छे त के खान्छ र झन् मजा मजाको पार्छ, कामै गर्दैन के खान्छ मिलेको त्यो मजा मजा।
म सेतो सेतो सर्ट सेतो हाकिम हातमा लगाएर आएको।
करिब करिब 15, 16, 14, 15 वर्षको उमेर, 12, 14 वर्षकै हुनुपर्छ उमेरमा जुत्ता नलगाएको त्यति बेलासम्म
म त्यति बेला
हो त।
16-17को थिएँ।
हाम्रो आपासित यिनीहरूको आपा मिल्ने जोडै जन्तरे माथा भनेपछि तिहारमा देउसी भट्याउने उसको आपा हाम्रो आपा हिँड्ने, डङ डङ मादल बजाएर देउसी खेल्दा रमाइलो पनि हुन्थ्यो नि त।
हो हो।
जताततै मादलका आवाज आउने वारिपारि रमाइलो हुने अनि खेल्ने चलन। अनि त्यसो गर्दा गर्दै पछि चाहिँ त्यो छालाको जुत्ता के एउटा मेरो छोरालाई सिलाइदिए है, कान्छा लुचेको रहेछ, होस् यहाँ खुसी टोसा खाटौँ न, छालाको जुत्ता सिलाइदिएको खुसी टोसा खाटौँ न बैठौँ पुसमाको समय होला उनी गोठ यहाँको वाप गोठमा घाँस लगाउने टर्न पऱ्यो, यति यति हिलो गज गज त्यहाँको टेक्नु भएर त्यो हँसा हेमा त जुत्ता
अररिएर।
अरू खुट्टामा पर्छ नि जुत्ता त।